साथीहरू नमस्कार, फेरि पनि मैले आज नयाँ नयाँ राम्रो राम्रो डिमान्डहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। हजुरहरूलाई यो भिडियोमा राखिएको कुन जब मनपर्छ यो स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म कल गर्नुहोला। र हजुरहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। आउनुहोस्, हामीसँग कस्तो कस्तो जबहरू खाली रहेछन् अहिले सुनौ है त। बाँसबारीको लागि अनलाइन हेर्ने लेडिज रिसेप्सनिस्ट चाहियो। स्यालेरी 14,000 रुपियाँ हुन्छ, शनिबार छुट्टी हुन्छ, खाजाको सुविधा छ। चक्रपथ बाँसबारीको लागि अनलाइन सेल्स हेर्ने लेडिज रिसेप्सनिस्ट चाहियो। स्यालेरी 14,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर कलङ्कीको लागि सेल्स बोय चाहियो, कम्प्युटर नलेज भएको, 15,000 रुपियाँ स्यालेरी, दिनको 100 रुपियाँ खाजाको लागि र शनिबार छुट्टी रहेको छ। कलङ्की नजिकै बस्ने +2 जति पास गरेको कम्प्युटर नलेज भएको सेल्स बोय चाहिएको छ। 15,000 स्यालेरी, दिनको 100 रुपियाँ खाजा र शनिबारको छुट्टी रहेको छ। समय 10 बजीदेखि 7 बजीसम्म रहेको छ। भक्तपुरको राधे राधेको लागि एकजना लेडिज सेल्स गर्ल चाहिएको छ। 25देखि 35 वर्षसम्मको, स्यालेरी 15,000 रहेको छ। भक्तपुर राधे राधेकै लागि डाटा इन्ट्री गर्ने 25देखि 35 वर्षको कम्प्युटर नलेज भएको एकजना लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 15देखि 20,000 रुपियाँ, समय 9 बजीदेखि 6 बजीसम्म, शनिबार छुट्टीको सुविधा रहेको छ। भक्तपुर राधे राधे नजिकै बस्ने एकजना सेल्स गर्ल र भक्तपुर राधे राधे नजिकै बस्ने एकजना डाटा इन्ट्री गर्ने, बिलहरू काट्ने र सामानको डाटा राख्ने लेडिज चाहिएको छ गोदामको लागि। स्यालेरी चाहिँ डाटा इन्ट्री गर्नेको 15देखि 20,000 र सेल्स गर्लको चाहिँ 15,000 रुपियाँ रहेको छ। तर एज चाहिँ उमेर चाहिँ तपाईँको 25देखि 35 वर्षको अलि मेच्योर्ड हुनुपर्ने छ। बौद्धको लागि कार्गो अफिसमा लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। शनिबार छुट्टी रहेको छ। बौद्धको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहियो। समय 10 बजीदेखि 5 बजीसम्म, स्यालेरी 12,000 रुपियाँ रहेको छ। र नारायणथान रिसोर्टको लागि अकाउन्टेन्ट चाहिएको छ। पहिले काम गरेको एक्सपिरियन्स हुनु पर्यो। स्यालेरी 25,000 रहेको छ। खाना बस्नको सुविधा रहेको छ। र नारायणथान रिसोर्टकै लागि क्यासियर प्लस वेटर गर्ने भाइ चाहिएको छ। क्यासियरको लागि पहिले काम गरिसकेको र वेटरको लागि पनि पहिले काम गरिसकेको भाइ चाहिएको छ। स्यालेरी चाहिँ 20,000, खाना बस्न सुविधा छ। नारायणथान रिसोर्टको लागि खाना बस्न सहित क्यासियर चाहियो, पहिले काम गरेको कम्प्युटर नलेज भएको। कोही भाइहरू खाने बस्ने सहित क्यासियर प्लस वेटरको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र बालुवाटारको कार्पेट पर्दा पसलको लागि सेल्स बोय चाहियो। समय 9:30देखि 6 बजीसम्म, स्यालेरी चाहिँ 15,000 रहेको छ। बालुवाटारको कार्पेट पर्दा पसलको लागि बालुवाटार नजिकै बस्ने कार्पेट पर्दा पसलमा काम गर्न इच्छुक कोही भाइहरू हुनुहुन्छ भने 15,000 स्यालेरी, 9:30देखि 6 बजीसम्म ड्युटी रहेको छ। कुलेश्वरको लागि दुईजना लेडिज वेटर चाहिएको छ। समय 11 बजीदेखि 10 बजीसम्म रहेको छ। स्यालेरी 14,000 रहेको छ र शनिबार छुट्टीको सुविधा रहेको छ। र नयाँ बजारको बाइक सोरुमको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। समय 9 बजीदेखि 6 बजीसम्म, 12,000 स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। नयाँ बजार नजिकै बस्ने बाइक सोरुममा लेडिज रिसेप्सनिस्टको काम गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने हल्का कम्प्युटर भएको, +2 पास गरेको, अलि स्मार्ट खालको, लुकिङ गुड भएको एकजना लेडिज रिसेप्सनिस्ट चाहियो नयाँ बजार बाइक सोरुमको लागि। स्यालेरी 12,000, 9 बजीदेखि 6 बजीसम्म ड्युटी। ठमेलको लागि हाउसकिपिङ चाहियो लेडिज, समय 8 घन्टा, स्यालेरी 10,000 रुपियाँ रहेको छ। ठमेलको लागि होटलमा हाउसकिपिङ चाहियो, 8 घन्टा ड्युटी, 10,000 मात्रै स्यालेरी रहेको छ। कोटेश्वरको लागि सोरुममा लेडिज रिसेप्सनिस्ट चाहियो, बिलहरू काट्न सक्ने र कम्प्युटर बेसिक नलेज भएको, स्मार्ट खालको, लुकिङ गुड भएको, बोल्न सक्ने हुनु पर्यो। स्यालेरी 15देखि 20,000, समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ।
कोटेश्वरको सोरुममा लेडिज रिसेप्सनिस्ट चाहियो, बिल काट्न सक्ने, कम्प्युटर नलेज भएको, 15 देखि 20 हजार रुपियाँ स्यालेरी, समय 10 बजीदेखि 5 बजीसम्म। यो कपनको भङ्गाल संयुक्त बस पार्क नजिकै जिम हलमा लेडिज रिसेप्सनिस्ट चाहियो, स्यालेरी 11,000, समय बिहान 4 घन्टा र बेलुका 3 घन्टा रहेको छ। बिहान एक टाइम 4 घन्टा आउनु पर्यो र बेलुका चाहिँ 3 घन्टा एक टाइम जानु पर्यो। भङ्गाल संयुक्त बस पार्क नजिकै भनेको कपनको भङ्गाल संयुक्त बस पार्क नजिकै कोही हुनुहुन्छ भने बिहान 4 घन्टा बेलुका 3 घन्टा काम गर्ने लेडिज रिसेप्सनिस्टले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्मार्ट खालको लुकिङ गुड भएको नजिकै बस्ने चाहिएको छ। थापाथलीको लागि डिसवासर भाँडा माझ्ने भाइ चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 12,000 रुपियाँ स्यालेरी रहेको छ। र थापाथलीकै लागि स्विट बनाउने, स्विट पसलमा स्विट बनाउने कुक चाहिएको छ, 30,000 रुपियाँ स्यालेरी, खाने बस्ने सुविधा छ। थापाथलीको लागि एकजना डिसवासर 12,000 स्यालेरी, खाना बस्न सुविधा र एकजना चाहिँ स्विट बनाउने कुक चाहियो, 30,000 स्यालेरी, खाना बस्न सुविधा। बानियाटारको लागि जेरी, पुरी, तरकारी, समोसा, मोमो बनाउने कुक चाहियो, खाना बस्न सुविधा, स्यालेरी 15 देखि 20 हजार, काम हेरेर। यो चाहिँ बस पार्क नजिकै बानियाटारको लागि कुक चाहिएको, जेरी, पुरी, तरकारी, समोसा, मोमो बनाउने कुक चाहियो, स्यालेरी 15 देखि 20 हजार, खाना बस्न सुविधा। गङ्गबुको लागि अलराउन्डर कुक चाहियो, स्यालेरी 25,000 रुपियाँ हुन्छ। गङ्गबुको लागि अलराउन्डर कुक कोही हुनुहुन्छ भने खाना बस्न सुविधा, 25,000 रुपियाँ स्यालेरी रहेको छ। र कपनको एकता बस्तीमा बेकरीमा वेटर पनि गर्ने, क्लिनर पनि गर्ने, काउन्टरमा पनि बस्ने, अलराउन्डर काम गर्ने लेडिज चाहिएको छ। समय 10 घन्टा रहेको छ, स्यालेरी 12,000 रुपियाँ रहेको छ। र टेकुको गार्मेन्ट कम्पनीको लागि सिलाइको काम जानेको लेडिज चाहिएको छ। र टेकुको गार्मेन्ट कम्पनीको लागि इन्टरलक गर्ने, ओभरलक गर्ने लेडिज चाहिएको छ। र टेकुको गार्मेन्ट कम्पनीकै लागि कपडा काट्ने मास्टर चाहिएको छ। र लाजिमपाटको लागि सेल्स गर्ल चाहियो, बानेश्वरको लागि सेल्स गर्ल चाहियो र असनको लागि दुईजना अनलाइन सेल्स हेर्न सक्ने सेल्स गर्ल चाहियो। लाजिमपाटको सेल्स गर्लको स्यालेरी 10,000, समय 8 घन्टा। बानेश्वरको सेल्स गर्लको स्यालेरी 10,000, समय 8 घन्टा। र असनको लागि अनलाइन सेल्स हेर्ने लेडिज दुईजनाको 12,000 स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। बानेश्वर नजिकै बस्ने सेल्स गर्ल कोही हुनुहुन्छ भने भन्नुहोला, लाजिमपाट नजिकै बस्ने सेल्स गर्ल कोही हुनुहुन्छ भने भन्नुहोला। र असनको लागि सेल्स गर्ल चाहिएको छ, नजिकै बस्ने कोही हुनुहुन्छ भने भन्नुहोला। र न्यु रोडको लागि पनि सेल्स गर्ल चाहिएको छ, 11 बजीदेखि 7 बजीसम्म ड्युटी 9 घन्टा रहेको छ, स्यालेरी चाहिँ 10,000, खाजाको सुविधा, शनिबार छुट्टी छ। न्यु रोडको लागि पनि एकजना सेल्स गर्ल चाहिएको छ, कोही छ भने भन्नुहोला। र गाई फार्मको लागि एकजना काम गर्ने बोइज चाहिएको छ, स्यालेरी 20,000, खाना बस्न सुविधा। गाई फार्ममा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 20,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ, कोही हुनुहुन्छ भने भन्नुहोला। र सिन्धुलीको लागि, सिन्धुली भनेको चाहिँ यो रामेछाप जिल्ला रहेको छ, सिन्धुलीको लागि भैँसी फार्ममा, गाई भैँसी फार्ममा बुढाबुढी चाहियो, स्यालेरी आपसी समझदारी, खाना बस्नको सुविधा रहेको छ। सिन्धुलीको गाई फार्ममा पनि हस्बेन्ड वाइफ चाहिएको। र हामीलाई यहाँ नुवाकोटको लागि, सरी नुवाकोट भन्न आएछ, यो भक्तपुरको लागि रहेछ। भक्तपुरको लागि चाहिँ एकजना गाई फार्ममा 20,000 रुपियाँ स्यालेरी, गाई दुहुने, गाईको हेरचाह गर्ने चाहियो। र सिन्धुलीको लागि चाहिँ भैँसी र गाई दुइटै फार्म छ, त्यहाँको लागि पनि एकजना चाहियो। र यस्तै गरेर खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर नक्खुको लागि, नक्खु ललितपुरको लागि 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो। नक्खुको लागि घरको काम गर्ने लेडिज चाहियो, 9 बजीदेखि 5 बजीसम्म 13,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 रुपियाँ स्यालेरी, 3जना परिवार, बानेश्वर। यस्तै गरेर मासु काट्ने, खसीको मासु काट्न जान्ने मासु पसलमा एकजना बोइज चाहिएको छ, खसीको मासु काट्न जान्ने भए 15 देखि 20 हजार, खाना बस्नको सुविधा। र यस्तै गरेर बाइक बनाउने मिस्त्री चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, स्यालेरी 20,000 रुपियाँ रहेको छ।
र यस्तै गरेर दुईजना मात्रै परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। यो चाहिँ एकजना बच्चा पनि छ, दुईजना परिवार एकजना बच्चा रहेको छ। स्यालेरी 15,000 रुपियाँ, यो चाहिँ लगन खेलको लागि रहेको छ। यस्तै गरेर ग्रिनल्यान्डको लागि बारिस्टा चाहियो, 15,000 रुपियाँ स्यालेरी, समय 10 घन्टा। यस्तै गरेर चक्रपथको लागि बारिस्टा प्लस कम्प्युटर जानेको भाइ चाहियो, 15,000 स्यालेरी, 9 घन्टा ड्युटी। चक्रपथको लागि बारिस्टामा काम गर्ने इच्छुक कोही छ भने भन्नुहोला। ग्रिनल्यान्डको लागि लेडिज वेटर चाहियो, 12,000 स्यालेरी, 10 घन्टा ड्युटी। ग्रिनल्यान्डको लागि मोमोको डल्लो बनाउन जान्ने एकजना लेडिज कुक हेल्पर चाहियो, 13,000 रुपियाँ स्यालेरी, 10 घन्टा ड्युटी रहेको छ। र न्यु रोडको स्न्याक हाउसको लागि वेटर चाहियो, 10 बजीदेखि 8 बजीसम्म, स्यालेरी 14,000 रुपियाँ रहेको छ। न्यु रोड नजिकै बस्ने स्न्याक हाउसमा काम गर्न इच्छुक कोही भाइहरू हुनुहुन्छ भने स्यालेरी चाहिँ 14,000, समय चाहिँ 10 बजीदेखि 8 बजीसम्म। यस्तै गरेर ताचालको लागि घरको काम गर्ने लेडिज चाहियो, 8 बजीदेखि 5 बजीसम्म ड्युटी, 15,000 रुपियाँ स्यालेरी रहेको छ र शनिबार छुट्टी रहेको छ। ताचाल नजिकै बस्ने 8 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 15,000 रुपियाँ, शनिबार छुट्टी रहेको छ। ताचाल नजिकै बस्नुहुन्छ र घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 15,000 स्यालेरी, 8 बजीदेखि 5 बजीसम्म ड्युटी, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर हात्तीवनको लागि सुत्केरी स्याहार्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 25,000 रुपियाँ स्यालेरी रहेको छ। खाने बस्ने सहित सुत्केरी स्याहार्ने काम गर्नुहुन्छ भने 25,000 रुपियाँ स्यालेरी, खाना बस्नको राम्रो सुविधा रहेको छ। सुत्केरी स्याहार्न इच्छुक कोही हुनुहुन्छ भने र पहिले सुत्केरी स्याहार्ने काम गरिसक्नु भएको छ र सुत्केरी स्याहार्ने आइडिया छ भने 25,000 स्यालेरी, खाना बस्न सुविधा, लोकेसन चाहिँ हात्तीवनमा रहेको छ। हात्तीवनको लागि सुत्केरी स्याहार्ने लेडिज चाहियो, 25,000 स्यालेरी, पहिले काम गरिसक्नु भएको छ या यदि सुत्केरी स्याहार्ने आइडिया छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो भिडियो धेरै लामो भएकोले यो भिडियोमा यति नै जबहरू राखेँ। केही इम्पोर्टेन्ट कुराहरू छन्, सबैले अझै ध्यान दिएर सुनिदिनु होला। अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला, कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लाग्दैन। जब लगाएर स्यालेरी आएपछि मात्रै हामीले 3000 रुपियाँ लिन्छौँ। जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लाग्दैन। ढुक्क भएर आउनुहोला। तपाईँहरू नझुकिनुहोला, फर्म चार्ज लाग्छ, सर्भिस चार्ज लाग्छ, अगाडि नै पैसा तिर्नुपर्छ होला भनेर नझुकिनुहोला। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि ट्रेनिङ चार्ज केही पनि लिँदैनौँ। खालि हामीले नागरिकता राखेर जब लगाइदिन्छौँ। जबबाट स्यालेरीबाट 3000 रुपियाँ हामीले लिन्छौँ। र तपाईँहरू अफिस आउँदाखेरि चाहिँ पहिले कल गरेर मात्रै आउनुहोला। यो अहिले मैले भिडियोमा राखिएको जबहरू तपाईँ आउँदाखेरि खाली हुन्छन् कि हुँदैनन्, कल गरेर मात्रै आउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सबैले सपोर्ट गरिदिनु भयो, धन्यवाद त्यसको लागि। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। नयाँ भिडियोको साथ फेरि नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।